पाताला गएर गुफामा बस्न सक्नु पर्यो होइन, त्यो पनि तपाईँको यहाँ जासुस प्रविधिबाट खोजेर ल्याइन्छ। होइन भने यो अलिकति राम्रो गर्न लाग्ने बित्तिकै उहाँको गठबन्धन गर्न पर्ने, जोडिन पर्ने, तोडिन पर्ने, फुट्न पर्ने, जुट्न पर्ने, दौडादौड गर्न पर्ने कारण के हो? अब हिजोको दिनको जस्तो पाटपुट पार्ने, छोड्ने, मेरो तेरो भन्ने जुलुस र्याली गरेर अब भाटभुट पारौँला भन्ने कुरो दिन चाहिँ गए। यहाँ तपाईँको तानाशाही भन, एकतन्त्र भन, मन लागि तन्त्र भन, बालेन तन्त्र भन, जेसुकै भन, न्याय गर्ने, फेरि जो चोर उसको ठुलो सर हुन्छ। अब पनि अबको दिनमा त्यो कुरा हुन्न। यो कुरा बालेन सरकारलाई सही छैन। बालेन सरकारलाई 15 वर्ष यता घुनपोतेली लाउन सक्ने त्यो कसैको तागत पनि छैन। यसमा गणतन्त्र आयो, विश्व गनाइसक्यो, लाज हुन्न। लोकतन्त्र भन्छ भने लोक हाँसिसक्यो। के गर्नुभयो उहाँहरूले? उहाँहरूको अनुकूल अनुसारको बनाउने हो। नेपालको आर्थिक र नेपालको बजेटले भ्याउँछ। नेपाली जनताले पर्याय एउटा सलाइन पाउँदैन, सिटामोल खान पाउँदैन, टाउको दुखेको एउटा स्प्रे खान पाउँदैन भनेदेखि उहाँहरूले जे जे भन्यो, उहाँहरूको कुकुर एउटा घरमा पालेको कुकुर दिनको 5 किलो मासु खान्छ। उहाँहरूले नै चाहिएको छ। फेरि जो सबै प्रदेश खरदेश सबै तपाईँ 14 अञ्चल 75 जिल्ला 5 प्रदेश विकास क्षेत्रबाट यो कायम हुन्छ। जति पनि 38 वर्ष भ्रष्टाचार गरेर खाएको मान्छेहरूको अब तपाईँको धोतीदेखि लिएर सम्पूर्ण फुत्किने भयो। अन्य अत्याचार गरेर अब 52-53 सालसम्म सुकुम्बासी भएको मान्छे अहिले नेपालको टप 10मा पुगेको छ भने कहाँबाट आयो त? 3 पुस्ता सम्पत्ति हेरौँ, नातागोताको हेरौँ, सबैको हेरौँ। अनि आम नेपाली जनताले स्वधर्मले मतदान गरेर चाहिँ उनीहरूलाई पठाउने, उनीहरूले चाहिँ जनतालाई एउटा 50औँ वर्षसम्म पनि कहिले पनि माथितिर जान नसक्ने गरी अन्य अत्याचार गर्ने भनेपछि यस्तोको लागि त तपाईँको अहिलेको सरकार त काफी छ। त्यो भएको हुनाले के त भनेदेखि बालेन्द्र शाहको र रवि लामिछानेको चाहिँ अलि विग्रता छ, अलि तीव्रता छ, अलिकति टेढामेढा छ। उहाँहरू हाँसी खुसी हुनुहुन्न। अस्ति मिटिङ बस्दा नि एकजना उठेर जान भोरे भनेर लगाइदिएपछि त नहुन्छ कि भन्ने यो एउटा तर्क वितर्क र तपाईँको समुद्रमा ढुङ्गो टुम्लङ्ग हानेपछि कति गहिरो छ भनेर नापे जस्तो मात्रै हो। आम नेपाली जनताले यतिसम्म आश गरेर अहिले यत्रो तपाईँको हेर्नुहोस् 38 वर्षसम्म नेपालका राजनीतिज्ञले नेपाली यत्रा अनाथ जनतालाई तपाईँको जन्तु बनाएर राखे। अहिले महान तत्त्व त अहिले भएको छ कि आम नेपाली चाहिँ अहिले चाहिँ जनता जनार्दन भएको महसुस भएको छ।
यो शक्ति सङ्घर्ष चल्यो दुवै बिच भनियो पनि होइन, त्यो टर्यो पनि भन्नुहुन्छ तपाईँ। लामो समय 5 वर्षसम्म जाने अवस्थामा छ त?
5 वर्षसम्म त तपाईँको कुनै घुनपुतली लाएर हावा पनि लाग्दैन। त्यो सोह्रै आना सम्पूर्ण आम नेपाली जनताले विश्वासै राखेको कुरा हो। किन भन्नु होला भने उहाँहरूलाई पदको र यो उसको कुनै पनि लालच छैन। तर मैले त बेला बेला के भनिदिएको छु भने हिजो तन्न खाएर सबै पार्टीबाट अगाएर तपाईँको पार्टीमा आएका छन् है। फेरि यहाँ पनि लाठो मिठो लालमोहन
विरोधका आवाजहरू त सुनियो नि महाधिवेशनमा होइन?
होइन सुन्यो, मिठो लालमोहन खाना आएका छन्। तर बालेन्द्र शाह र रवि लामिछाने जस्तो व्यक्तिले सम्पूर्ण कुरो भोगेको हुनाले उहाँहरूलाई छानबिन हुन्छ। एउटा मन्त्रीमण्डलमा त तपाईँको कुनै पनि आफ्नो पार्टीको नभनिकन कारवाही हुन्छ, यो ऊ नभनिकन हुन्छ भनेपछि अलिकति आम जनताले खुसी देखेका पनि छन्। उहाँहरूको 5 वर्ष त होइन, हामीहरूले हेर्ने हो भने मिनिमम पनि 15 वर्ष त तपाईँको कसैले केही गर्न नसक्ने अवस्था छ। तर यहाँ धेरै जासुस तत्त्वहरू छिर्छ। हेर्नुहोस्, यो भाइरस भनिन्छ नि, यो भाइरस तत्त्वबाट चाहिँ बाँच्नुपर्छ। उहाँहरूको मन मिलाप तपाईँको हेर्नुहोस्, अर्जुन र कृष्णको जस्तो यो महाभारत तपाईँको एउटा जित्नु छ होइन। हामी नेपाली जनताको एउटा भविष्य नै उहाँहरूको हातमा छ र आम आशा विश्वास नै उहाँहरूमा छ, त्यसले कारण फुट्दैन।
अब पार्टीभित्र तपाईँको अमरेश सिंहहरू अब बोल्न थालिसके, दुई तिहाईको बहुमतको सरकार चाहिँ लामो समय टिकेको इतिहास छैन भनेर केही समय अगाडि अभिव्यक्ति दिनु, महाधिवेशनमा उनी आफै सहभागी भएनन्।
अब यस्तो हो, हेर्नुहोस्, यो डाँडे लुच्चो छुच्चो यो बाँदर नीति भएकोले न आफ्नो घर बनाउँछ न अर्का बनाउन दिन्छ। एउटा अस्ति आएर तपाईँको 100 दिन मनाएको छैन सरकारले। अब त्यही सरकारमा त्यही पार्टीमा गएर चुनाव जितेर आएको मान्छेले यो अलि थुतुनो चलाइहाल्न मिल्ने कि नमिल्ने भन्ने कुरा पनि एउटा कुरा रह्यो बाबु। सुन्नुहोस् होइन, यसले चाहिँ किनभने आम नेपाली अहिले बुद्धिजीवी छन्, हिजोको जस्तो होइन। अहिले त राष्ट्र अन्तर्राष्ट्रमा गएर स्टडीको लागि गएर रोजगारका लागि गएका व्यक्तिहरू पनि प्रत्येक अहिले आदि नेपाली त विदेशमा छ, उहाँहरूले पनि तर्कपूर्वक हेरिएको छ यो कुरा चाहिँ। किनभने भाग नपाएर खाना नपाउने बित्तिकै भोलिपल्ट बाउलाइहाल्ने चलन हाम्रो पहिलेदेखिको हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू दुई चारजनाले कराउँदैमा, मलाई चित्त बुझेन भन्दैमा, यहाँ गर्दैमा उहाँ गर्दैमा अहिले तपाईँको दुई तिहाईको सरकारलाई यत्रो यत्रो योजना, यत्रो यत्रो भ्रष्टाचार 37 38 वर्ष 40 वर्षको कुख्यात मान्छेहरूलाई कारबाहीमा ल्याउनु पर्ने छ। यो देशको अन्धकार तपाईँको राम्रोसँग भन्नुहुन्छ भने नरकमा लगेको पृथ्वीमा भगवान् विष्णुजीले ल्याएर वराह क्षेत्र भने जस्तै अवस्थामा पुर्याउनु छ। त्यसले गर्दाखेरि हामी चाहिँ आम नेपाली चाहिँ केमा खुसी छौँ भने बल्लभको सरकार जस्तो त हामीले देखाएका छौँ। अनि त्यस्तोमा भत्काउनका लागि नासिनका लागि दुनियाँ षड्यन्त्र छ। दुनियाँ पार्टीबाट अगाडि पार्टीमा आएका मान्छे छन्, मैले आज होइन 4 वर्ष अगाडिदेखि बोलिरहेको छु, तपाईँहरू होसियार हुनुहोस् है। हामीलाई त राजनीतिक साजनीतिक गर्नु, पद भागभन्डा हामीलाई केही पनि चाहिँदैन बाबु। हामी त राष्ट्रमा यो कुशासनको अन्त्य भएर सुशासन आओस् होइन। भ्रष्टाचारी उहाँहरूले पत्ता लगाउन सक्नु भएन, बिर्सिनु भयो भने हामीलाई भन्नुहोस्, हामी आफ्नै बाइकमा तेल हालेर हामी बताइन्छौँ। हामीले एउटा सत्य बोल्न पाउने र सत्यको एउटा सत्कार हुने, एउटा इज्जत हुने, सम्मान हुने एउटा कार्यक्रम बनाइदिनुहोस्, हामी खुसी साथ सब अपराधको पर्दाफास हामी गरिदिन्छौँ। मैले बेला बेला भने पनि छु।
अनि यतिखेर अब जस्तो अघि तपाईँले जोड्नुभयो विष्णु पौडेल पक्राउ प्रकरणले पनि एउटा तरङ्ग ल्याएको छ होइन। विशेष गरी चाहिँ एमाले जनहरूले चाहिँ यसको विरोध गरिरहेका छन्, देशैभरि प्रतिरोध गर्ने भनेको अवस्था छ नि, यसले कस्तो स्थिति सिर्जना गर्ला फेरि?
होइन, एउटा कुरा के चाहिँ भन्नु होला भने आफ्नो औकात र आफ्नो हैसियत र आफू आएको बेस मान्छेले बिर्सिन हुँदैन। यो राजनीतिकबाटै आएर तपाईँको औला धौला अहिले चन्द्रमामा पुग्ने, भरिङ बनाउन सक्ने भएको उहाँहरू पनि हो। म कुनै पार्टी विषयले तपाईँको विरोध गरेर मैले बोलेको होइन, उहाँहरूको ढङ्ग नपुगेकै हो। यत्रो वर्ष आफूले केही गर्न नसकेपछि अहिले ल्याएर तपाईँको भन्नु आन्दोलन गर्ने, जुलुस गर्ने, यत्रो समयसम्म देशमा यत्र भूमाफियादेखि लिएर मालपोत नापीदेखि लिएर सारा भ्रष्टाचार जनताले पुरपुरा हात लाएर रोएको दिनसम्म चाहिँ उहाँहरूले केही गर्नु परेन। अब आएर भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने बित्तिकै चाहिँ यो कुरो आयो। योभन्दा 2 वर्ष अगाडि पनि असार 15 गते शेरबहादुर देउपाका बुढाबुढी केपी बा कहाँ गएर तपाईँको खुट्टा तेल लाएर आएर केपी बालाई प्रधानमन्त्री बनाएर आएर भ्रष्टाचारी जोगाएको कुरा हो। अब अहिले पनि भ्रष्टाचारीको लागि कारवाही हुन्छ, अन्य अत्याचारमा चाहिँ साथ दिनुपर्ने उहाँ आन्दोलन गर्नुहुन्छ, विरोध गर्नुहुन्छ भने आम नेपाली जनता र राष्ट्र अन्तर्राष्ट्रले हेरेको छ, यो जायज हो कि नाजायज हो भन्ने कुरो उहाँहरूलाई त थाहा पाउनुहुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले त कारवाही गर्नुहोस्, किन गर्नु भएन, किन ढिला सुस्थिर गर्नुभयो भनेर पो आन्दोलन गर्नुपर्ने। भ्रष्टाचारीलाई कारवाही गर्नु लाग्यो भने आन्दोलन गर्नु भने त्यो त विपरीत कुरा हो। यसले चाहिँ कुनै सार्थकता र कुनै एउटा राम्रो सन्देश जाला जस्तो चाहिँ मलाई लाग्दैन।
अब जस्तो यी पासपोर्ट प्रकरणमा आर्जु राणा पनि तानिएको अवस्था छ होइन। अब ठुला माछाहरू चाहिँ पक्राउ परेन भनिरहँदाखेरि अहिलेको वर्तमान सरकार, बालेन नेतृत्वको सरकारले ठुला माछाहरूबाट जुन पक्राउ प्रकरण जुन अगाडि बढेको छ, अख्तियारकै विषयलाई पनि स्वयं प्रधानमन्त्रीले राजसभाको महाधिवेशनमा जवाफ दिनुभयो, हामी 5 घन्टा होइन 5 वर्ष थुनेर अथवा सोधपुछ गरेर पनि प्रक्रिया अगाडि बढाउँछौँ भनिरहँदाखेरि चाहिँ अब साँच्चीकै यो देशमा जुन धमिरा जसरी बसेका भ्रष्ट नेताहरू चाहिँ धमाधम पक्राउ पर्ने स्थिति बन्छ अथवा विगतको जस्तै प्रवृत्ति जुन छ नि पक्राउ गर्ने छोड्ने त्यही प्रवृत्ति दोहोरिएला अथवा साँच्चीकै भ्रष्टहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने स्थिति चाहिँ यो सरकारले बनाउला त्यो अवस्था?
अब राष्ट्रियकरण गर्ने स्थितिमा पुगेको छ। हिजो तपाईँले जायज कुरा गर्नुभयो हिजोको दिनमा, किनभने सबै युनियनले गर्दाखेरि यो देश चकनाचुर भएको। हेर्नुहोस्, अब न्यायालयमा काम गर्ने म त अहिले तपाईँले सोधेको कुरा के भन्छु भने वकिलहरूको पनि बहस गरेको पारिश्रमिक सरकारले तोकिदियोस्। यो गरिब जनतालाई यो लुकाएर दुईतिर जुदाएर दुईतिर मिलेर गएर सर्वनाश गरेर खानेको पनि अन्त्य होस्। र अर्को कुरा चाहिँ के त भन्नु होला भने अबको प्रधान न्यायाधीशज्यू एउटा न्यायसम्मत र एउटा अहिले प्रतिस्पर्धाको हिसाबबाट ल्याइएको हुनाले कुनै पनि यो रोल सिस्टम मान्छेले जसुकै जेसुकै भने नि अब यो धमिरेका अन्त्य हुन्छ भन्ने हामीलाई थाहा छ। तपाईँको अहिले कुरा चाहिँ के हो भने हिजोदेखि आजसम्म चाहिँ के चाहिँ छ भन्नु होला भने प्रहरीले रात दिन नभनिकन कत्रो मेहनत गरेर समाएर ल्याउँछ, न्यायालयले छोडिदिन्छ। यो अन्य अत्याचारको पनि कानुन संशोधन गरेर भने यसको अन्त्य हुनु पर्यो। गल्ती गर्ने जो कोही चाहे जोसुकै होस्, प्रधानमन्त्री भए पनि कम्मर कसेर अगाडिबाट म कारबाहीमा म भोगी हुन चाहन्छु भन्न सक्नुपर्छ। र अब हिजोको दिनको जस्तो पाटपुट पार्ने छोड्ने मेरो तेरो भन्ने जुलुस र्याली गरेर अब भाटभुट पारौँला भन्ने कुरो दिन चाहिँ गए। यहाँ तपाईँको तानाशाही भन, एकतन्त्र भन, मनलागी तन्त्र भन, बालेन तन्त्र भन, जेसुकै भन, अहिलेको तन्त्रलाई यो सबै पशुपतिनाथदेखि लिएर सारा देवी देवता र आम नेपाली जनताको रगत पसिना चुसेर खाएका मान्छेहरूलाई को शराबले गर्दा नि उहाँहरूलाई आशीर्वाद लागेको छ। यसमा चाहिँ कुनै कमी कमजोरी हुन्न, फर्केर हेर्ने, क्षमा गर्ने, माफ गर्ने, ढिला सुस्ती अब चल्दैन।
अब यो बिचमा बाधा अवरोधहरू त अब जस्तो आन्दोलन गर्ने भनिसकेको अवस्था छ, एमाले त देशैभरि प्रतिरोध गर्ने भनेको छ। यो बयानको कसैको बयानको आधारमा चाहिँ यसरी व्यक्ति तान्ने काम चाहिँ यो गलत भयो भनिएको अवस्था छ होइन। सहज होला?
सहज हुन्छ, व्यक्ति नताने को तान्ने त, कसलाई ल्याएर तान्ने त? जसले गल्ती गरेको छ उसलाई अनुसन्धान नल्याएर कसलाई गर्ने त? के भन्नु खोज्नु भएको उहाँहरूले? उहाँहरूको त तपाईँको हिजो हत्यारा ज्यानमा र अपराधी अगाडि लाएर गृहमन्त्रीले हिँड्ने चलन थियो, त्यो हो आज। त्यसो गर्नु पर्यो। आम नेपाली जनताले होस गर्नुहोस्। आम नेपाली जनता उहाँहरूको कुनै पनि बाबुबाजेको प्रपर्टी खाएर बसेका तपाईँको कुनै पनि कमैया होइन। आम नेपाली जनता अब यति न्यायिक पक्षमा उभिन्छ, तपाईँको सत्य र असत्य अब आम नेपाली जनताले स्थानीय तहदेखि छुट्याउँछ। यो कुराको खबरदारी गरेर अलि दिन उहाँहरू मच्चिनु भयो भने थचार्छ जनताले, जनता चुप लगाएर फेरि बस्दैन। किन भन्दाखेरि जसले गल्ती गर्ने, जो अपराध गर्ने, जो अन्याय गर्ने, फेरि जो चोर उसको ठुलो स्वर हुन्छ। अब पनि अबको दिनमा त्यो कुरा हुन्न। यो कुरा बालेन सरकारलाई सही छैन। बालेन सरकारलाई 15 वर्ष यता घुनपुतली लाउन सक्ने त्यो कसैको तागत पनि छैन। उहाँहरूको तपाईँको कृष्ण र अर्जुनको उहाँहरू मिलो पालो मिलो गरेर उहाँहरू सरकार चलाउनु होला, त्यो कसैको विषयको पनि कुरा होइन, तपाईँ र मेरो विषयको कुरा होइन। हामीलाई देशमा कुशासनको सट्टा सुशासन चाहियो।
प्रदेश खारेजीको विषय जुन दस्तावेजमा महाधिवेशनमा जुन रासोपाले बाहिर ल्याएको छ त्यहीँबाट विरोध सुरु हुन थाल्यो नि। बाबुराम भट्टराईले भनिसक्नुभयो यो प्रत्युत्पादक हुन्छ अथवा चाहिँ यसले एउटा एक किसिमको दुर्घटना निम्त्याउँछ भनेर उहाँले भन्नुभएको छ होइन।
दुर्घटना निम्त्याउनु
अब पार्टीभित्रै पनि अमरेश सिंह लगायतले यो विषयलाई समर्थन गर्ने अवस्था छैन भनेपछि कसरी अगाडि बढ्न सक्छ?
होइन। हेर्नुहोस्, यस्तो विद्रोह गर्ने, सबै पार्टी छानी छानी खाने, उफ्रिने हिँड्ने, यो तपाईँको फट्याङ्ग्रा जस्तो प्रविधि भएको मान्छे हाम्रो देशमा धेरैजना हुनुहुन्छ। त्यसको कारणले पनि त्यति साह्रो केही फरक त मलाई पर्ला जस्तो मलाई लाग्दैन बाबु। हेर्नुहोस् होइन, अब एउटा कुरा चाहिँ के भन्नु होला भन्दाखेरि जति प्रस्तावहरू पारित गर्नु खोजेको छ, प्रस्तावना गरिएको छ, प्रस्तावहरू राखिएका छन्, प्रस्तावहरू स्वीकृति हुन्छन्, नेपाली जनतादेखि लिएर राष्ट्र अन्तर्राष्ट्रमा जायज हुने किसिमकाहरू हुन्छन्। एक दुईजना छुच्चा लुच्चा फौजमा जो पनि हुन्छ, आर्मी जस्तो ठाउँ त तपाईँको त्यस्तो जङ्गी कानुन भएको ठाउँ त गडबडी गर्छन्, है कस्तो त्यस्तो हुन्छन्। फौजको कुरा त्यो बेग्लै कुरा हो। अमरेश कुमार सिंह जस्तो व्यक्ति, त्यत्रो बुद्धिजीवी, त्यत्रो त्यागी तपस्वी भनेर देखाउनु पर्ने व्यक्तिले गएर आज एउटा मन्त्री नपाएर भने जस्तो नपाउने बित्तिकै अहिले विरोधाभास बोलेर हिँड्नु भनेको आम जनताको लागि र एउटा तपाईँको सर्लाहीवासीको लागि पनि यो एउटा राम्रो सन्देश होला जस्तो चाहिँ मलाई लाग्दैन।
दलहरू मान्लान् त भने प्रदेश खारेज गर्ने, यत्रो परिवर्तन ल्याएको, त्यत्रो बलिदान दिएर चाहिँ परिवर्तन ल्याएको भनिरहेका हुन्छन् होइन। अब यो प्रदेश खारेजी अथवा सङ्घीयता खारेजीतर्फ चाहिँ काङ्ग्रेस, एमाले लगायतका दलहरू चाहिँ तयार होला नि त, विशेष गरी अझ मधेसवादी दलहरू।
मधेसवादी दल पनि देशकै हाम्रो नेपाली आम नेपाली जनता हुन्। हिजो यो सबै उचाल पछार गरेर राजनीतिक दलले तितर बितर बनाएको हो। सबै जनतालाई तपाईँको उठीबास लगाउने, बौला बनाउने, सत्य काम कहिले पनि गर्न नदिने, राम्रो कुरा बोल्न नदिने बनाएको यिनीहरूले हुन्। अर्को कुरा भन्नुहुन्छ भने परदेश उहाँहरूको बाउको बिर्ताको ल्याएर खुवाएको हो। यो देशमा गणतन्त्र आयो, विश्व गनाइसक्यो, लाज हुन्न। लोकतन्त्र भन्छ भने लोक हाँसिसक्यो, के गर्नुभयो उहाँहरूले? उहाँहरूको अनुकूल अनुसारको बनाउने हो। नेपालको आर्थिक र नेपालको बजेटले भ्याउँछ। नेपाली जनताले पर्याय एउटा सलाइन पाउँदैन, सिटामोल खान पाउँदैन, टाउको दुखेको एउटा स्प्रे खान पाउँदैन भनेदेखि उहाँहरूले जे जे भन्यो उहाँहरूको कुकुर एउटा घरमा पालेको कुकुर दिनको 5 किलो मासु खान्छ, उहाँहरूले नै चाहिएको छ। फेरि जो सबै प्रदेश खरदेश सबै तपाईँ 14 अञ्चल 75 जिल्ला 5 प्रदेश विकास क्षेत्रबाट यो कायम हुन्छ। यो नेपालमा अब जति हिजो
अब 5 विकास क्षेत्र कायम गर्नेतर्फ लागेका छन् रासोपा सभापति।
अब त्यता लाग्ने हो, पहिलो जस्तो छ त्यस्तै गर्ने। यो अथा यो तपाईँको 75 जिल्ला यो हात्ती पालेर 7वटा 8वटा यो देशै खाने खालका हात्ती अब पाल्न सकिन्न भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा भित्री आत्मादेखि थाहा छ। त्यस कारणले गर्दा प्रदेश खारिज आम नेपाली जनताले चाहेको छ कि प्रदेश खारिज गर्नुपर्छ।
कतिपय अब नेताहरूले नै आरोप लगाइरहेका छन्, विपक्षी दलका नेताहरूले, बालेन शाह राजनीतिमा आएकै यो राज संस्था फर्काउन आएको हो भनेर भनेका छन् नि। कतै यो सङ्घीयता खारेजी जुन भनिन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयता, धर्मनिरपेक्षता र यो गणतन्त्र भनेको चाहिँ 3 खम्बा भनिन्छ नि, सङ्घीयता ढालेर कतै राज संस्थै पो फर्काउन लागेको हो भन्नेतर्फ पनि कतिपय नेताको सङ्केत छ नि, त्यसो होला?
होइन, कहाँको त श्रीलङ्काको ल्याउन लायो र पाकिस्तानको ल्याउन लायो र राज संस्था कहाँको? 240 वर्षको इतिहास जनता नाचो जनतालाई बुझाइ भन्न सक्ने राजा विश्वमा कहाँ छ? उहाँहरू जस्तो हो सिङ्गापुर जाने भाग्ने उहाँ गर्ने, खोइ यत्रो राज संस्था त्यागेर सिरपेच फुकालेर एउटा राख्दा पनि आज आफ्नै देशमा बसेर खाने राजा को त? राष्ट्रपतिको ठाउँ राष्ट्रपिता राख्नुपर्छ। राजा नभएको मुलुकमा नेपाली जनता बस्दैन। अब
बालेन शाह अथवा रवि लामिछाने भनौँ, रासोपाले त्यसो गर्ला?
रासोपाले होइन, आम नेपाली जनताको जे चाहना छ उहाँहरूले त्यो गर्नुहुन्छ। उहाँ त जनताको नेता हो,
संविधान संशोधन कार्यदल पनि बनेको छ, संविधान संशोधन गर्ने भनिएको छ।
बन्नु छ, गराउनुपर्छ, राजालाई हटाउनुपर्छ। यहाँ दानवहरू भित्र्याएर देउतालाई निकालेको हुनाले अनिष्ट भएको हो। हाम्रो राजासहित संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नै तपाईँको अब यो देशमा भयो भने आम नेपाली सबै मिलेर बस्न सक्छ। राजा नभएको मुलुकमा तपाईँको अलि गाह्रो गाह्रो हुन्छ। हेर्नुहोस्, यो किन भएको त भन्दाखेरि राजा ननिकालिकन भाँडभैलो गर्न पाइने रहेछ।
त्यही भएर उहाँहरूले गरेको। म पञ्चायतको पालादेखि तपाईँले सोध्नुको राजनीतिको जवाफ दिन सक्छु। म कसैको त्यो दुई चार पैसा खाएर हिँड्ने, म भिभिआइपीको सङ्गत गरेर हिँडेँ आज 40 वर्षको कुरो बुझ्नु भएन कि? हामीलाई कसैको केही चाहिएको छैन। नेपाली जनता यत्तिको सोझो साझो इमान्दार बहादुर भनेर कसलेकोलाई नावर्द बनाएर अन्यायमा किन पारिस, किन रुवाएर खान्छस्? उनीहरूको कार्यकर्ता, यो नेपाली जनता कसको कार्यकर्ता? पञ्चायतको पालादेखि नेपाली जनता कसको त? सिङ्गापुरबाट आयो कि पाकिस्तानबाट आयो कि बङ्गलादेशबाट आयो कि इन्डियाबाट आयो कि भन्नुहोस् त, कहाँबाट आयो? नेपाली जनतै हो नि, होइन? त्यत्तिको नेपाली जनता इमान्दार सोझो, जो मूर्ख छ उसैलाई पत्याएर पछि पछि लाएर हिँड्दा यस्तो गर्ने। त्यो भएको हुनाले अब नेपाली जनताले होस पायो, सचेत रह्यो। अब गडबडी गर्यो, कुनैले यो भ्रष्टाचारीलाई कारवाही गर्दा आन्दोलन गर्यो, कसैले देखाएर बहादुरी गर्न खोज्यो भने आम नेपाली जनता त्यसको प्रतिकारमा उत्रिन्छ भन्ने उहाँहरूले बिर्सिनु भएको थियो होला। अब सम्झिँदा हुन्छ।
प्रचण्ड माधव नेपाल त आज शेखर कोइराला भेट्न विराटनगर पुग्नुभयो नि।
होइन, उहाँहरूको त यसै गरी उता लाउने, खुट्टा तेल लाउने, यहाँ गर्ने, हामी गर्ने, वाम एकता, हामी एक थाम भने कति कति
अनि यो पक्राउ प्रकरणसँग सम्बन्धित होला त?
सम्बन्धित उहाँहरू जति
कतै क्यान्टोनमेन्ट प्रकरण पो खोल्न लाग्यो कि सरकारले?
अब सरकारले लागेको जति सरकारले इच्छा लागे जति खोल्छ। उहाँहरू मरी मेटेर कि चाहिँ उहाँ पाताला गएर गुफामा बस्न सक्नु पर्यो, होइन? त्यो पनि तपाईँको यहाँ जासुस प्रविधिबाट खोजेर ल्याइन्छ। होइन भने यो अलिकति राम्रो गर्न लाग्ने बित्तिकै उहाँको गठबन्धन गर्न पर्ने, जोडिन पर्ने, तोडिन पर्ने, फुट्न पर्ने, जुट्न पर्ने, दौडा दौड गर्न पर्ने कारण के हो? हिजो हामीले गल्ती गरेँ, मैले गरेँ होइन, मलाई ल्याएर सम्पत्ति दिए भनेर क्षमा मागेर पनि सम्पत्ति बुझाएको भए राम्रो हुन्थ्यो, होइन? देखादेख 55 सालसम्म 60 सालसम्म सुकुम्बासी जस्तो केही नभएको साइकल चढेर हिँड्ने मान्छे अहिले हेलिकप्टर छ नि त। कहाँको ल्याएको त, कसले ल्याएको त? उहाँको 3 पुस्ता हेर्न पर्यो, उहाँका भाइद्वार हेर्न पर्यो, उहाँका नातागोता हेर्न पर्यो। यहाँ हेर्न पर्ने धेरै कुरा छन्। यहाँ तस्करी छन्, भ्रष्टाचारी छन्, 33.5 किला सुनकाण्ड छन्, होइन, टनका टन सुन पास गर्ने गृहमन्त्री छन्। यहाँ धेरै कुरा छ भने अब उहाँहरूले सुरु गरेको छ। उहाँ त हेर्नुहोस्, यो महाभारत बनाइसकेको थियो नेपालमा। महाभारतको अन्त्य गर्नलाई कृष्ण र अर्जुन नै चाहिन्छ। त्यसकै उहाँको स्वरूपमा भगवान्ले एउटा कृष्णजीले के भनेको छ गीतामा भने, म चराचरपति हुँ, म युग अनुसार जुनै रूप लिएर आउन सक्छु भनेको हुनाले मलाई उहाँहरूको झझल्को लागेको छ। बालेन्द्र शाहलाई त महेन्द्र सरकार भने मैले त पृथ्वीनारायण शाहको झझल्को मानेको छु। अहिले आएर रवि लामिछानेलाई मैले तपाईँ गणेशमान जस्तो त्यागी एउटा कुनै पनि पद नलिएको हुनाले मैले त्यस्तो मानेको छु। अब यहाँ त के भने जे जे भन्यो त्यो त्यो भनेर उनीहरूको भ्रष्टाचारीको लैलेमा नाच्नेदेखि राम्रो हुन्थ्यो। जनताको जनप्रतिनिधि भएर आएको, जनताको इच्छाअनुसार काम गर्छु भन्दा डाहा भएको, यसमा केही फरक पर्दैन, कसैले केही गर्न सक्दैन। हिजो तपाईँको बहुमत हुँदा, एकमाना सरकार हुँदा त्यो तहस नहस बनाएको थियो उहाँहरूले, अहिले त 2/3 सरकार छ। यो त 50औँ वर्ष नेपाली जनताले परिवर्तन देख्न पाउने थिएनन्। हेर्नुहोस् बाबु, यो त ठुलो जेनजीहरूले, युवाहरूले यो त तपाईँको सारा यो असुरहरूको अन्त्यस भन्न लागि आफू बितेर गएर नि यस्तो गरिदिएको छ। यसलाई हामी आम नेपालीले चाहिँ स्वागत पनि गर्नुपर्छ। हाम्रो भविष्य हो, दाता हो, हाम्रो कर्म हो, हाम्रो इतिहास हो, हाम्रो एउटा भविष्य नै उहाँहरू हो भन्ने कुरा आम नेपालीले बुझेको पनि छ। गर्नु भएन भने फेरि उहाँहरूको मात्र प्रशंसा गरे होइन, यदि गर्नु भएन, बाटो बिराउनु भयो भने पुरानो भन्दा नि उहाँहरू एक स्टेप बढेर जानुभयो है भनेर फेरि म मिडिया बोलाएर म मिडियामा स्वतन्त्र रूपले भनिदिन्छु।
हुन्छ, यो छोटो कुराकानीको अन्तिम चरणमा पनि छौँ। जुन किसिमले सरकार अगाडि बढिरहेको छ, बालेन नेतृत्वको सरकारको आज 3 महिना पुरा भएको अवस्थामा चाहिँ सकारात्मक नै छ सबै, खोट लाउने ठाउँ छैन त, डेलिभरी दिन सकेन सरकारले यथेष्ट रूपमा भन्छन्।
सबै सकारात्मक छ। काहीँ काहीँ यो खोट त विपक्षीले लाउनु पर्ने। ए बाबा, तपाईँ हाम्रो गाउँघरमा टन्न बिहा बटुल भोज खुवाउन बोलाएर टन्न खाइसकेपछि बाहिर निस्केपछि नुन त अलिकति नपुग्या हो भन्ने चलन छ। राम्रो गर्नेलाई यहाँ देखि सक्दैनन्। त्यो कुरा आम नेपाली जनताले बुझेको छैन भने बुझ्न जरुरी छ। म त स्वतन्त्र हिसाबले बोलेको, मैले नचिनेको पनि कोही छैन, नजाने पनि छैन, भर लाग्दो र देशमा जनता सेवा गर्ने कोही नभएको हुनाले म यसरी मिडियामा बोलेको हुँ, होइन हुँ। अब तपाईँको कुनै पनि आम नेपाली जनतालाई अब कुनै पनि अन्य अत्याचारबाट मुक्त गराउने रोल भनेकै, नेता भनेकै, अग्रज भनौँ, लिडर भनौँ, उहाँहरू नै हो। उहाँहरूलाई कसैले केही गरौँला भनेर चानस पनि छैन। उहाँहरूलाई त राष्ट्र अन्तर्राष्ट्रदेखिको त तपाईँको आयुष्मान भव भनेर आइसकेको छ। उहाँहरूले खै बुझ्या? अनि ऊ देख्नु भएन गल्ती गर्दाखेरि कहिले शेखर कोइराला, कहिले सासाङ कोइराला, अब हुने भए कहिले ऊ राष्ट्रपति, कहिले राष्ट्रघाती, कहाँ दौडा दौड गरेर भ्याउनु भएको छैनन्। इमान्दार बनेर उभिनु कहीँ जानै पर्दैन। तपाईँ गल्ती नगर्नु, तपाईँलाई सेक्युरिटी चाहिन्छ। हारगुहार गर्न किन गएको? गल्ती स्वीकार्नुहोस् न। गल्ती स्वीकार्ने चाहिँ सजिलो के छ? त्यही ढाकछोपको लागि यस्तो गर्न गएको हो। यो ढाकछोप अब ढाकिन्न बाबु, यसको अन्त्य हुन्छ।
हुन्छ, केही छ अन्तिममा भन्नु?
अन्तिममा भन्नु के भने सबै भ्रष्टाचारीले पनि लुकाउने छिपाउने गरेर अझ पनि लाज घिन शरम पचाएर नहिँड्नुहोस्।
बरु तपाईँको किनभने ऊ गर्नुहोस्, आहार गर्नुहोस्, किन भन्दाखेरि आत्मसमर्पण गर्नुहोस्, हो गल्ती गरेर छौँ अब गर्दैनौँ भन्नुहोस्। हेर्नुहोस् कति राम्रो नेपाली काङ्ग्रेसका युवा सभापति गगन थापाले गएर कति राम्रो सम्बोधन गरे। म उनीसँग म मुरी मुरी आशीर्वाद, म खुसी छु। किन भन्नु होला नि, गल्ती स्वीकार्न सिक्नुपर्छ। देशका जनतालाई नरकमा हालेर
अनि प्रदीप गेवालीले त भन्नुभयो नि फेरि घन्टी बजाउन लाए, त्यसरी गर्न नहुने थियो अतिथिलाई भनेर।
अतिथिले त घन्टीको पार्टीमा गएर घन्टीकै कार्यक्रम भएर घन्टी नै बजा, भगवान् देवी देवता सबैलाई चल्ने कुरा के घन्टी कलम घुमाएर भ्रष्टाचार गर्ने भए राम्रो हुन्थ्यो होला। घन्टी बजाउनु भयो, उहाँलाई डाहा भयो, उहाँलाई पछुताउ लाग्यो, म अलिक कमजोरी भएँ भन्ने लाग्यो होला, घन्टीको बनाएँ भन्नुभयो होला। अनि नेपालको जब अहिले नेपालभरि नै तपाईँको 2/3 नै सरकारै अनि घन्टीको छ त, चुपचाप घन्टीमा छाप भनेको छ। आम नेपाली अहिले घन्टीमा हेर्छ, बालदेखि लिएर वृद्धसम्म।
अझै छ, अझै कायम छ त्यो।
हजुर
त्यो जेनजी आन्दोलन पश्चात जुन चुनावसम्मको अवधिमा जुन क्रेज देखियो रासोपाको, घन्टीको भनौँ न, त्यो अझै कायम छ।
अझै कायम छ र तपाईँ 15-20 वर्ष अझै कायम रहन्छ। कायम नेपाली जनताले युवाहरूलाई दिएको हो,
विपक्षी दलले केही गर्न सक्नेवाला छैनन्, ताकत छैन।
कसैले के अरे कहीँ रौँ हल्लिन्न।
मधेसवादी दलहरू मधेस फ्याक्टरबाट
ए बाबा रमेश, तपाईँ महेश मधेस भनेको भने
74 सिट मधेसबाट आएको होइन नि रासोपाबाट हो।
मधेसका नेपाली जनता हो क्या, मधेस नेपाल हो क्या? हिजो यो गतिविधि चाहिँदा नचाहिँदा तपाईँको हेर फोरम ओरम यथा महन्त ठाकुर ऊ ठाकुर यहाँ सबै चकनाचुर गरेर कति तपाईँको मधेसको आन्दोलन तपाईँ हामीले देख्यो नि। यसले के उपलब्धि गर्यो भने आम मधेसका मान्छेले देखेको छैनन्। तर कहिले पनि अब हामी नेपाली जनता विखण्डन कसैको लैलेमा लाग्ने होइन, हामी एक भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, तराई मधेस पहाड हिमाल हामी एक हो, हामी एउटा आमाका सन्तान हौँ, कसैले विखण्डन ल्याउँदा हुँदैन। हामी नेपालीले कुरो बुझिसकेका छौँ। यो कुनै अहिले सितिमिति विचलित आउँदैन हो। नत्र भने तपाईँलाई भन्नुहुन्छ भन्दाखेरि मैले भन्दाखेरि बहुदल आएदेखि नेपाली काङ्ग्रेस एमाले पछि आएर एमाले र काङ्ग्रेसको डाँडाले माओवादी जङ्गल छिर्याए, त्योदेखि लिएर सारा राप्रपा खापापा सबैले फोरम फोरम लानु सबले खाए नि। आजसम्म के पायो त जनताले? अब फेरि जनतालाई यो गरेर उसले नदिएको कसैलाई थियो? सबैले दिएको। नेपाली काङ्ग्रेसलाई बहुमत दिएर एक माना सरकार हुँदा गिरिजाले आधा माना बनाए। हामीलाई इतिहास सबै थाहा छ। अब यो हुन सक्दैन। उहाँहरू मिल्नु भएको ठाउँ हामीले चाहिँदो नचाहिँदो तर्क वितर्क गर्ने होइन। उहाँहरूको जय होस्, उहाँहरूको फलोस् फुलोस्, एकता कायम रहोस्, हामी आम नेपाली जनताको मन र भावनाको कामहरू पुरा होस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो संवादको लागि।
ल मेरो पनि।